16 वर्ष अघि ट्र्याक खन्न सुरु गरेको राम्दी रानीमहल सडक खण्डमा निर्माण व्यवसायीले समयमा काम नसक्दा वर्षौंदेखि अलपत्र थियो। करिडोर सडक अन्तर्गत एमगाको मन्द्रान, मजेटा, राम्दी नजिकै भिर र रानीमहल नजिकै बढी समस्या थियो। समयमा ट्र्याक नखुल्दा अन्यत्र कालोपत्र भइसक्दा समेत यस भेगका बासिन्दालाई 40 किलोमिटर घुम्नुपर्ने बाध्यता थियो। ठेक्का लागेपछि नयाँ निर्माण व्यवसायीले यो सडकलाई विभिन्न खण्डमा बाँडेर स्तरोन्नतिको काम गरिरहेको छ।
अहिले चाहिँ यो म्यादभित्र यो ठेकदारले काम सक्ला जस्तो छ। ठेकदारले पनि तीव्र गतिमै काम गरेका छन्। काममा कुनै ढिलासुस्ती जस्तो देखिएको छैन।
कालीगण्डकी नदीको किनारै किनार निर्माणाधीन करिडोरलाई आर्थिक समृद्धिको लाइफलाइन आयोजनामा राखेर काम अघि बढाइएको छ। थोदुङ हिम सगरमाथा जेबीले भ्याटसहित 85 करोड रुपियाँ लागतमा राम्दी रानीमहल सडक स्तरोन्नतिको ठेक्का लिएको छ। 2081 कार्तिकमा सम्झौता गरेको निर्माण कम्पनीले 3 वर्षमा स्तरोन्नतिको काम सक्नुपर्नेछ।
यही गतिमा हामीले गर्ने हो भने चाहिँ समयमा नै जसरी पनि सकाउनै पर्छ। तर एउटा समस्या भनेको चाहिँ बजेटको अलिकति अभाव नै छ। हामीलाई यो वर्ष विनियोजन भएको बजेट, वार्षिक बजेट सबै सकिसकेको अवस्था छ।
राम्दी रानीमहल सडकमा भइरहेको कामको कार्यालय प्रमुख इन्जिनियर लगायत सरकारवाला निकायबाट अनुगमन तथा निरीक्षण भइरहेको छ। अहिलेकै अवस्थामा कामले निरन्तरता पाए र आयोजना कार्यालयबाट भुक्तानी समयमै हुने हो भने निर्धारित समयभित्रै काम सकिने विश्वास सरकारवालाले लिएका छन्।
यसलाई टुङ्गोमा अथवा चाहिँ निर्माण कार्य सम्पन्न गर्ने कामको निम्ति आवश्यक बजेटलाई नेपाल सरकारसँग अब जोडबल गर्नुपर्छ भन्ने सोचमा म छु।
राम्दीदेखि रानीमहलसम्म ठाउँ ठाउँमा सडक विस्तार, कटिङ गर्ने, टेवा पर्खालदेखि सडकको तलमाथि सपोर्टिङ पर्खाल तथा नाली निर्माणको काम भएको छ। 17 किलोमिटर मध्ये राम्दी क्षेत्रको 2 किलोमिटर र मन्द्रान क्षेत्रको 1 किलोमिटर भिरमा ब्लास्टिङ गर्नुपर्ने हुन्छ। कालीगण्डकी करिडोर पूर्वी नवलपरासीबाट सुरु भई पाल्पा, गुल्मी, बागलुङ, म्याग्दी हुँदै मुस्ताङसँग जोडिएको चिनिया नाका कोर्लासम्म पुग्छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, कालीगण्डकी करिडोर, पाल्पा।